के अरे के अरे के अरे ससुरालीमा को धमिनी भनेको आमा कि सासु आमा अरे को अरे?
आएपछि मलाई छ्याप्पै यस्ता पक्रिगयो। सासु आमा चाहिँ धमिनी,
अँ, धमिनी।
सासु आमा चाहिँ धमिनी। अनि त्यसमा उहाँ यतापट्टि कोठा हामी सुत्यौँ, सुतेपछि राति 9 बजे भएपछि चाहिँ एउटा त्यो टाउको नभएको जस्तो मूर्ति जस्तो सर्लक्क आयो त्यो ढोकाबाट ठ्याक्कै देखिरह हेरिरहेको छु आफूले फेरि।
उम्,
आएपछि छ्याप्पै यस्तो मुखमा पक्रिगयो।
अँ,
बाइबल खोज्छु, अब बाइबल पक्रिन सक्दिनँ, हातैले पक्रिन सक्दिनँ। बल्ल बल्ल चाहिँ बाइबलको अनि वचन निकालेर प्रार्थना गरेँ।
उम्।
उतापट्टि प्रार्थना गरेर त उतापट्टि धमिनी आमा त पुरै बुरुक बुरुक भएको फेरि उफ्रेर क्या, अब के कोतार्ने के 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 त्यहाँबाट चाहिँ त्यस्तो भएको त्यहाँ।
पहिलोचोटि उता विश्वास गरेर ससुराली जाँदाखेरि।
हजुर हजुर, त्यस्तो भएको। प्रार्थना गरेर त्यहाँ दाबी गरेर प्रार्थना गरेको, त्यहाँबाट चाहिँ भजन सङ्ग्रह 91को वचनको लाई दाबी गरेर प्रार्थना गरेको, उता त बुरुक बुरुक उफ्रिन थालिहाल्यो नि त्यहाँबाट त उता समाएछ फेरि।
सासु आमाले
मलाई त समाउन खोजेको थियो होला, मलाई गर्न खोजेको थियो होला, उतातिर गइहाल्यो।
उम्, उम्, अनि सासु आमाले केही भन्नु भएन?
अनि कति 10 बजी 11 बजी कतिसम्म त्यो उफ्रिरहेको थिएँ, कोतार कोरिरहेको थिएँ, त्यो बौला जस्तो के त्यस्तो हुँदो रहेछ त्यो चाहिँ। अब मैले पनि हेर्न गइनँ, अरूले गए हेर्न, म किन जान्छु, म जहाँ गए जाँदै गइनँ, त्यहाँ सुतिरहेको प्रार्थना गरेँ अनि सुतेँ त्यहाँ।
उम्। अनि सासु आमाले तपाईँलाई चाहिँ केही भन्नु भएन? ज्वाइँ तपाईँले पारा बिगार्नुभयो निक्लिहाल्नु भन्नु भएन?
केही पनि भन्नु भएन भन्न चाहिँ। पछिबाट चाहिँ अलिकति उ गर्थ्यो गर्न चाहिँ, पछि चाहिँ विश्वास गर्नु आमा हजुरआमा यसो नगर्नु भनेर भनेको, तर विश्वास चाहिँ गर्नु भएन। तर जस मायामा त धेरै गर्ने गर्न चाहिँ, तर विश्वास चाहिँ गर्नु भएन, त्यत्तिकै जानुभयो उहाँ चाहिँ अहिले।
होइन, सासु आमा त्यत्तिकै जानुभयो?
हजुर हजुर।
ए होइन नि, के भन्छ, दुष्ट बोकेको मान्छेहरूले पनि माया प्रेम त गर्छ नि। हाम्रो बम्बई पुनामा धेरै समस्या हुन्थ्यो यताउता, अनि देवी खेलाउने देवी आङमा आएको त्यो एउटाले मलाई भाइ मान्थ्यो, अनि पास्टरनी आमालाई छोरी जस्तो मान्थ्यो, अनि मलाई चाहिँ छोरा जस्तो मान्थ्यो। उसले रासनहरू माया यताउता ख्याल गर्थ्यो क्या, हामीलाई केही हुन्न थियो, हामी प्रार्थना गर्थ्यौँ हामीले।
ए पहिला फर्स्टमा त मलाई अन्डा दिएको थियो, अन्डै खाएको थिएँ भरे।
अनि त्यस्तो त्यस्तो हुन्छ। तर अब तपाईँको त फ्यामिली हो, त्यो नबुझेर नयाँ भएर नि अलिक पुरानो भएको बेला त उद्धार हुन्थ्यो नि बिचरा, अब के गर्ने, गइहाल्यो है, गाह्रो छ।
पुरानो भएको चाहिँ हुन्छ। अब बुवाहरू हुनुहुन्छ, बुवाहरूलाई अब ससुरा बुवाहरू हुनुहुन्छ, उहाँलाई फर्काउनको लागि मैले प्रार्थनाहरू गरिरहेको छु। उहाँले पनि अस्ति लिन्छु भन्नुहुन्थ्यो, फेरि पछिबाट के मन भयो त्यहाँबाट छैन, बन्द भयो ट्याक्कै।
होइन, उहाँको मन बाँधेको छ, अब पारा ल्याउनुपर्छ। अब बिस्तारै उताबाट आएपछि उपास प्रार्थना गरेर अभिषेक्त जनसँग जुटेपछि त्यो मै हुँ भन्नेको पनि ढुङ्गो पनि फोर्नुहुन्छ क्या प्रभुले, त्यो ढुङ्गो जस्तो मन हुन्छ नि त।
त्योभन्दा पहिलाको एउटा तल घरमा मेरो अर्को घर थियो तलपट्टि, त्यो घरमा त झन् एकपटक यति त सताउने कि त्यहाँ दुष्ट आत्माको खेलै रहेछ त्यहाँनिर त, यति सताउने कि मैले यस्तो भित्ताबाट त त्यो रगतै जस्तो पुरै मान्छे नै सर्लक्क आएको देखेको, तर प्रार्थना गर्दा गर्दै त्यो त हड्डी त निस्केर गइहाल गइहाल भनेर प्रार्थना गर्दा गर्दै निस्केर गयो त्यहाँनिर। त्यो त्यस्तोसम्म समस्या त्यहाँनिर।
अनि जे भए नि तपाईँ आर्मी नभएको भए त डरले सातो पुत्लो जान्थ्यो। आर्मीको तागत त्यहाँ काम दियो, नत्र भने त कहाँ अरू त भागिहाल्थ्यो नि बिचरा, पखाला चल्थ्यो नि, छेर्दै भाग्थ्यो होला। अब त्यस्तो शैतानलाई देखेपछि मान्छे
हजुर हजुर। अनि अस्ति नै त्यस्तो के भयो भने योभन्दा दुई वर्ष कि एक वर्ष जस्तो अगाडिको कुरा हो, 2 वर्ष एक वर्ष जस्तो कुरा हो। अस्ति नै पास्टर बुवालाई पनि मैले भनेँ, एक वर्ष जस्तो पनि होला। मेरो घरमा चाहिँ फेरि राति काम गर्नु भनेपछि राति म एक त रातै छर्लङ्गै बनाउँछु क्या फेरि, किन म इलेक्ट्रोनिक्स काम गर्छु, यस्तो स्कुटीहरू बनाउँछु, अनि नयाँहरू निर्माणहरू गर्छु क्या आफै।
ल
अनि त्यो काम गर्दा गर्दै 12 बजी 11 बजी थियो, 11 बजेपछि ठ्याक्कसँगले त्यो गुनगुन गुनगुन आवाज आयो, के आवाज आयो आयो, ओहो माछा मार्न पो आएछन् क्या मेरो उसमा आयो भने मैले भनेँ। त्यो भन्दा भन्दै त त्यो त स्यार्लक्क आएर मेरो शरीरमा आइ त हाल्यो।
अँ।
एहे तँ त दुष्ट पो रहेछस् त, तँ त आइ पो हालिस् मसँग भने फेरि मैले पनि कस्तो खेला चाहिँ क्या, अब मलाई केही उ थिएन, आइ पो हालिस् तँसँग विरोध गर्छु भनेर फेरि प्रार्थना गरेर विरोध गरेर त्यो निस्केर गयो। त्यो त्यहाँदेखिको त्यो रातैभरि 4 बजीसम्म, म 4 बजीसम्म सुतिनँ।
4 बजीसम्म त्यो गुनगुन आवाज केटाकेटी कराएको त्यो कति कराएको कराएको त्यो त्यस्तो पुरै आवाज सुने मैले, त्यस्तो देखेँ मैले।
तपाईँलाई त
लड्नु
देखेँ भने त्यतिखेर प्रत्यक्ष कि।
तपाईँको जीवनमा अब ठुलो त्यो कुराहरू या अलिक पछि आउनु न, त्यो कुरोहरू अब धन्न त्यो हिम्मत र शक्ति त दिएको हो। अब उता आर्मी पनि हो अलिकति, अब लडाइँ चाहिँ अब दुष्टले त अब त्यही त हो। अब उता सासु धामिनी, तपाईँको खानदानी को छ धामिनी?
ठुलो लडाइँ,
सबै धामी झाँक्रीको सन्तानबाट प्रभुले बोलाएको छ, अनि त लडाइँ त गर्नु पर्यो नि त नि।
ठुलो लडाइँ,
हजुर हजुर
अब त्यो लडाइँ पछाडि फेरि चाहिँ त्यो लडाइँ विजय हुनुको लागि चाहिँ एकदम अभिषेक जन चाहिन्छ क्या।
आफ्नो लडाइँ।
अनि त्यही भएर तपाईँलाई प्रभुले अचम्म गरी काम गर्नुहुन्छ अब। अनि त्यो अभिषेकले चाहिँ चोड्ने हो नि त। अनि त्यो लडाइँ पछाडि जब परिपक्व हुनुहुन्छ नि त्यतिखेर त तपाईँले त त्यो अभिषेक अब जे भने सर्छ तपाईँमा अभिषेक, त्यो अभिषेक सर्यो भने नि डबल त्रिबल भएर त्यो हाम्रो शिवलाल विक हुनुहुन्छ, उहाँ त्यो सर्च गर्नुभयो भने पनि हुन्छ, त्यो कतारमा हुनुहुन्छ। मैले बत्तिसमा दिएको भनौँ न अब। अनि उहाँ चाहिँ अहिले यस्तो हुनुहुन्छ कि एकदम जबरजस्ती हुनुहुन्छ सेवकमा।
हजुर।
पास्टर भेट्न आएको लडी पडी गरेर
उसलाई पास्टर भेट्नु आएको, पास्टरले नि उल्टी गरेर छुटकारा भयो
हालेलुया।
कतारमा। अनि उसले चाहिँ प्रभुको धेरै काम गर्नु हुँदैछ क्या।
हजुर हजुर
अनि मलाई अब उसकै छोरा चाहिँ मेरोमा भोलि पर्सि आउँछ उताबाट पश्चिमबाट।
चर्चबाटै निकाल्ने उसलाई, चर्चबाटै निकाल्ने।
अनि त्यसले क्या, अनि अब उसमा चाहिँ त्यस्तो शक्ति कि डबल त्रिबल ममा जो छ त्योभन्दा शक्तिशाली बनाउनु भयो। अनि मलाई बहुत अब ऊ आउनु हुँदैछ, हामी झन् दुईजना खडा भयौँ भने म त केही गर्नु पर्दैन, खडा भयो भने उसले नै फाडिहाल्ने हो। त्यस्तो छ, डह्रो हुन्छ।
हजुर हजुर।
अनि फेरि दर्शन पुरै दिएको छ, मन्त्रीहरू आउनेछन्, पुरै मन्त्रीहरू आउँदैछ सेवकाईमा पछि गएर क्या, ठुलो काम हुन्छ प्रभुको। अब तीमाथि तपाईँको त्यस्तै
सबैले
हालेलुया।
लडाइँको सेवकाई छ, विजय हुनुहुन्छ। अब अगाडि प्रार्थना गरेर त्यो केटाहरू त्यो छोराहरूलाई दुष्टले चलाएको के, त्यो शैतानले घर परिवारमा झगडा ल्याउने, रिस गर्ने, अनि यस्तो बनाउँछ क्या शैतानले। अब त्यो शिक्षा, अब त्यो प्रार्थना, अभिषेक त ऊ कुराहरू नभएर बिस्तारै अब तपाईँ आएपछि सबै कुराहरू हुन्छ। अब त यहाँ त ठुलो पो सेवकाई हुन्छ त, त्यही भएर एकदम दामी छ।
हालेलुया।
अब झ्याम्म लगाएर हुन्छ। अब यो वाइफाई राख्छु, अब यहाँनिर जुम चलाउन भयो भने एउटा राम्रो खालको त्यो टिभी क्या, ल्यापटप जस्तो टिभी हुन्छ नि, पुरा राख्नुपर्ने छ। ठुलो छ यहाँ काम, थुप्रो छ। अब परमेश्वरले जसरी जुटाउँदै लानुहुन्छ त्यसै गरी गर्दै अब नयाँ ठाउँमा अब यो फ्रिज, यो यस्ता दराज खाटहरू गर्दै गर्दै पनि अलिअलि जोडिसक्यो, अब अलिअलि जोड्नु बाँकी छ, भइहाल्छ सबै कुराहरू। एकदम प्रार्थना गर्दैछु। अनि अब तपाईँ आउनु न, आएपछि यतातिर सबै एकचोटि त्यो बच्चाहरूमा मजाले प्रार्थना गर्नुपर्छ कि, अनि जोडिँदै लानुपर्छ।
हजुर हजुर
त्यस्तै हो। बिचरा मामा हुनुहुन्छ, त्यहाँदेखि तपाईँ भइहाल्छ। यहाँ धरानमै सेवकहरू बढिरहेछ मसँग अहिले, एकदम खुसी छन् एक दुईजना। अस्ति एउटा त्यस्तै सेवक भेटेको थिएँ, अनि हुँदैछ यहाँ मेरो सेवकाई खुल्नु थालेपछि परमेश्वरले हरभरि मान्छे चिनाइहाल्नुहुन्छ।
हजुर हजुर।
नेपालमा चाहिँ तचका, मलाई अरू त त्यस्तै हो, नेपालमा चाहिँ हल्लाउनु मन लागिरहेछ एकचोटि, तचका होस् न, मन्त्रीहरू पनि तर्सियोस् भनेर क्या, बरु हिँड्नै नदियोस् नि, ब्यान्डै लगाइदियोस् क्या, त्यस्तो होस् भन्ने योजना चाहिँ छ। ल
हजुर
ल, खुसी लाग्यो।
हजुर।
ल
ल गुरुआमालाई पनि जय मसीह भनिदिनु।
ल ल, जय मसीह, जय मसीह भन्दैछ।
जय मसीह।
ल ल ल, जय मसीह।
जय मसीह।